ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। गत वर्ष 17,20,000 प्रति किलोको दरले यार्सागुम्बा बेचेका बझाङवासीहरू यस वर्ष एकाएक प्रति किलो 7 लाख मूल्य निर्धारण गरिएपछि निराश बनेका छन्। आफ्नो जीविकोपार्जन नै यार्सा गुम्बाबाट चलाउँदै आएका बझाङवासीहरू एकाएक यस वर्ष मूल्य घटाइएपछि यार्सागुम्बा बेच्नभन्दा घरमै थन्काएर राख्न विवश बनेका छन्। यार्साको मूल्य कसले र किन घटायो भन्ने बारेमा यार्सागुम्बा व्यापारी नै जानकार छैनन्। ज्यानको नै बाजी राखेर यार्सा सङ्कलन गर्दै आएका बझाङवासीहरू यार्साको मूल्य र यार्सा सङ्कलनबाट भविष्य नदेखेर वैदेशिक रोजगारीमा धमाधम जान थालेका छन्। मेहनत अनुसारको फल नपाएको भन्दै उनीहरूले स्थानीय सरकारलाई पनि यसबारे गम्भीर बनिदिन आग्रह गरेका छन्। यो रिपोर्ट।
बझाङ जिल्ला यार्सागुम्बाका लागि प्रख्यात ठाउँ हो। यहाँका धेरैजसो स्थानीयले यार्सा गुम्बाबाटै जीविकोपार्जन गर्दै आएका थिए। जिन्दगी पनि राम्रोसँग चलिरहेको थियो। तर पछिल्लो समय यार्साले मूल्य पाउन छोडेपछि स्थानीय निराश बनेका छन्। यार्सा टिप्न छोडेर जीविकोपार्जन गर्न विदेश भाँसिन थालेका छन्। बझाङ जिल्लाका धेरैजसो स्थानीयको जीवनयापन यार्सा गुम्बाबाटै चलेको छ। यार्सा सिजनमा यहाँका स्थानीयले ज्यान माया मारेर यार्सा टिप्न हिमालतिर लाग्ने गरेका छन्। यही यार्साबाट वर्षभरको घर खर्चदेखि अन्य खर्च जुराउँछन्। तर पछिल्लो समय यार्सा सङ्कलनले मेहनत अनुसारको फल नपाएको गुनासो गर्न थालेका छन्। यार्सा सङ्कलक कलक बोहराले ज्यानलाई मृत्युको मुखमा राखेर यार्सा टिप्न जाने गरेको, तर त्यसको मूल्य नपाउँदा जागर चल्न छाडेको बताउँछन्। गत वर्ष प्रति किलो 17,20,000 मूल्य निर्धारण भएकोमा यस वर्ष प्रति किलो 7 लाख निर्धारण गरेको छ। त्यसैले यार्सा बिक्री गर्नुभन्दा घरमै थन्क्याएर राखेको बोहरा बताउँछन्।
अन्तर्राष्ट्रिय बजारमा कारोबार नभएको अब गाउँमा स्थानीय व्यापारीहरूले पनि अब त्यही मेसेज गर्दाखेरि, खबर गर्दाखेरि गाउँमा स्थानीय बासिन्दाहरूले यार्सालाई अलिक केही समय मूल्यको लागि पर्खिरहेका थिए। अब अहिले पहिलेको तुलनामा लगभग लगभग 8-10को हाराहारीमा प्रति केजीमा मूल्य घट्न गएको छ। गत वर्ष लगभग लगभग 17,20,000को प्रति केजीको दरले बिक्री भएको हो, खरिद बिक्री भएको थियो। अहिले तपाईँको अब तोलाको 8-9 भन्छन्, अब केजीमा लगभग लगभग 6.5देखि 7सम्म 8सम्म पर्न जान्छ।
जिल्लाको 75% आर्थिक भार यार्सा गुम्बाले नै धानेको छ। तर वर्षेनी यार्साको मूल्यमा गिरावट आएपछि यहाँका स्थानीय जीवनयापन गर्न विदेश भाँसिन थालेका छन्। हिमाली भेगका स्थानीयको वर्षभरको हातमुख जोड्ने मुख्य स्रोत नै यार्सागुम्बा हो। तर पछिल्लो समय स्थानीय सरकारले यार्साको उचित व्यवस्थापन नगरेकाले यार्सा सङ्कलक निराश भएको उद्योग वाणिज्य सङ्घ बझाङका अध्यक्ष दानबहादुर सुर्मेलीले बताउनुभयो।
यो पहाडी हाम्रो बझाङ जिल्ला अन्तर्गत लगभग लगभग अब साइपाल, सुरमा, दहबगर, जनपा भनौँ, यो क्षेत्रको टेवा पुर्याउने भनेको यार्सागुम्बा जडीबुटीमा सबभन्दा महत्त्व भूमिका राखेको छ। अहिले यो जुन बजारमा यार्सागुम्बाको घट्दो व्यापार छ नि, यसले गर्दा साह्रै नै यहाँ व्यापारीदेखि लिएर उपभोक्ता साथीहरू एकदमै निराश अवस्थामा छन्। अहिलेको अवस्था भनेको हाम्रो कुनै ठाउँमा पनि बझाङमा 25% पनि जागिरी अथवा बाहिरको रोजगार केही पनि छैन। 75% यो जुन आर्थिक धान्ने भनेको यार्सागुम्बा नै हो।
जिल्लाको सैपाल गाउँपालिका, सुरमा गाउँपालिका, 26 पतिभरा गाउँपालिका, बुङ्गल नगरपालिकाको हिमाली भेगमा यार्सागुम्बा पाइन्छ। यहाँ स्थानीय यार्सा सिजनमा घर बन्द गरेरै हिमालतिर हन्निन्छन्। केही वर्ष पहिलेसम्म यार्साले राम्रो मूल्य पाएकाले यार्सा सङ्कलक पनि खुसी थिए। तर गत वर्षदेखि यार्सा व्यापार गिरावट आएपछि यहाँ स्थानीयले सङ्कलन गरेको यार्सा घरमै थन्काएर घर खर्च चलाउन विदेश भाँसिएका छन्।
मान्छेमा धेरै हतोत्साहित छन्। 6-7 वर्ष, 10-12 वर्षसम्म पनि इन्डिया छोडिसकेका थिए। अहिले आफ्नो जीविका धान्नका निम्ति इन्डियातिर बढी गइरहेको देख्दा छौँ मैले।
जिल्लाको दुर्गम सुरमा र साइपाल गाउँपालिकाका स्थानीय बासिन्दाहरू त पूर्ण रूपमा यार्सागुम्बाको निर्भर छन्। उक्त क्षेत्रमा अन्नबाली वर्षमा एक सिजन मात्र हुने भएकोले उनीहरू यार्सामा निर्भर थिए। यार्सा बजारमा गिरावट आएपछि उनीहरूलाई जीविकोपार्जनमा समेत समस्या उत्पन्न भएको छ। दुःख गरेर सङ्कलन गरेको यार्साको मूल्य के कारणले घट्यो भन्ने बारेमा यार्सा सङ्कलक नै जानकार छैनन्।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बाजुरा स्थित टिभी जर्नलिस्ट निमेन्द्र शाही, बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरी र डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।